प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ। सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई, अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर भैरहवाबाट त आधा घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला। त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर।
केही नहुँदा नि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम्मी जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी?
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु, त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु, त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्। यस्तो मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्।
प्लिज केही आफ्ना अनुभवहरू चलचित्रसँग सम्बन्धित भनिदिनको लागि म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Firstly thank you so much हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। संयम दाईसँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
ओके, अब म निर्देशक दिवाकर भट्टराईज्यूलाई माइक्रोफोन, करिश्माजी। ओके, अब अरू कारणले गर्दा पनि होस्, त्यो मेहनतका साथमा फिल्म बनेको छ, रिलिजको लागि एकदम तयार अवस्थामा छ, ट्रेलर हेरेका छौँ। समग्रमा मायावीसँग जोडिएका तिता मिठा अनुभवहरू सुनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु निर्देशक दिवाकर भट्टराई।
Thank you so much. पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? अनेस्ट, किनभने मलाई केही पनि छैन, हामीले सबैले फिल्म बनाउँदा मेहनतै गर्छ, मैले मात्र मेहनत गर्ने, सबैले मेहनत गर्ने नै हो, पैसा लगानी भएको हुन्छ, सबैको मेहनत नै परेको छ। तर आउटपुट कस्तो आयो भन्ने कुरामा हो। म आफू प्रपर लभ स्टोरी सिनेमाको मेकर अथवा म त्यसमा बढी रिलेट गर्ने हिसाबले मैले बनाउने खालको सिनेमा मैले बनाएको हो यो चाहिँ, किन यो प्रपर रोमकोम फ्यामिली ड्रामा भएको सिनेमा हो। मलाई लाग्छ, सिनेमाप्रति म ढुक्क छु, तर पनि एउटा मान्छेहरूलाई रिलेट गर्ने नगर्ने कुरा अर्को कुरा हो। तर म एउटा सर्जक भइसकेर मैले आफ्नो सिर्जना दिने हो, बाँकी त अडियन्स हजुरहरूलाई जे लाग्छ त्यही नै हो क्यारे। अब बाँकी दुःखको कुरा दिदीले भनिसक्नुभयो, प्रायः हामी सबैलाई थाहा छ, अब पानी पर्ने, घाम लाग्ने, त्यो कुराले मेरो पनि दिदीले भने जस्तै पानी पनि मलाई पनि पर्थ्यो, घाम मलाई लाग्थ्यो, त्यो स्वाभाविक हो। तर अल ओभर मैले यो फिल्म बनाइरहँदाखेरि चाहिँ नट हामी यहाँ उभिएको मान्छे जति जति मेहनत गरेका छौँ नि, मलाई एउटा स्पटदेखि लिएर हरेक क्रु, पोखराको हरेक मान्छेहरूले जो मसँग जोडिएको छन्, म यहाँबाट सम्झिन चाहन्छु शोभित पौडेलजी लगायत सबै मेरो पोखराको साथीहरू, इभन ग्रोसरीको एउटा मान्छेले मलाई हेल्प गरेको छ। सो उहाँहरूप्रति सबैप्रति श्रद्धा, मेरो सबैप्रति नमन, थ्याङ्कफुल छु सबैप्रति। तपाईँ सबैको मेहनत हो, मेरो मात्र होइन यो, किनभने प्रत्येक क्रु, प्रत्येक सिनेमासँग एसोसिएट भएको मान्छेहरूले गरेको मेहनतले नै सिनेमा राम्रो बन्ने हो। त्यस कारणले आज हामी यो स्टेजमा छौँ। हो, लङ ग्याप पछि म एक वर्षपछि यो सिनेमा रिलिजको एक वर्षपछि रिलिज गर्न लागिरहेको छु। त्यस बिचमा मेरो आफ्नो विविध कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन। तर फाइनल्ली मैले सिनेमा रिलिज गर्नको लागि बनाएन, राम्रो फिल्म रिलिज गर्नको लागि बनाइरहेको थिएँ। त्यस कारणले मैले ढुक्क भएर पोस्टदेखि लिएर एभ्री कुरामा मैले ढुक्क भएर काम गरेर रिलिज गरेँ। रिलिज गर्नको लागि त म मेबी लास्ट इयर नै रिलिज गर्न सक्थेँ होला, तर मलाई राम्रो फिल्म बनाएर रिलिज गर्नु थियो, किन मैले आफूले मेहनत गरेको फिल्म हो, आफ्नो कथा हो, किन यसमा मैले कसैलाई केही भन्ने ठाउँ छैन। त्यस कारणले यो सबै कुराको अभिभार मेरो टाउकोमा छ। त्यस कारणले फाइनली सिनेमा जब आउँछ, म सबको अगाडि गर्वले ढोकामा बसेर छाती फुलाएर प्रिमियर गर्छु, त्यति हिम्मत राखेर फिल्म बनाएको छु। यो हजुरले देख्ने हुनेछ। र बाँकी कुरा त अब हजुरले केही क्वेसन लाग्यो भने भन्ने छु, बाँकी म आर्टिस्टहरूलाई दिएँ। Thank you so much. मेरो टिम हजुरहरू यहाँ आइदिनु भएको छ। म एभ्री मेरो टिमका सबै मेम्बर, मेरो यो सिनेमासँग जोडिएका सबै आर्टिस्टदेखि टेक्निसियनदेखि सबैप्रति थ्याङ्कफुल छु। फर्स्ट अफ अल उहाँहरूप्रति धेरै नै मेरो श्रद्धा छ। यो सिनेमा मैले सुरुवात मात्र गरेको हो, बनाउनु भएको सबै उहाँहरूले हो। Thank you so much.
Thank you so much. अब पालो म
हस्, thank you so much. सबैलाई नमस्कार। अनि सबभन्दा पहिला सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई, अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर, भैरहवाबाट त आधा घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला। त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दिवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन औषधि। हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक, भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूका लागि मायावी। सो माया गर्नेहरूका लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ, आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि, आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाउ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट, एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले, सुशीलले बसेर मलाई, हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ। र दीपिका, हामी चारजना बसेर चाहिँ कसरी गर्ने, के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दीपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि पनि भने, माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनुहोला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नुहोला भन्न चाहन्छु। Thank you.
Thank you so much पलजीलाई। छुट दिनुभएको छ उहाँले।
सरी भने।
हस्, प्लिज।
र मोहर टिमलाई पनि एकदम धन्यवाद। मोहर टिमको आज सुटिङ रोकिएको छ। सुटिङलाई हामीले चाहिँ रोकेर आज मेरो नाइट सुट छ र हिजो पनि नाइट सुट सकेर, नाइटको सुटिङ सकेर आएको र म अब फेरि दाङ जान्छु अहिले र नाइट आज होल नाइट सुटिङ छ। सो यहाँसम्म आउनको लागि यो टाइम दिनुभएकोमा चाहिँ मोहर फिल्मका सम्पूर्ण टिम, ओम प्रतीक दाई र हाम्रो गिरिराज सरलाई चाहिँ धन्यवाद। Thank you.
Okay, thank you so much.
मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदा पनि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम्मी जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife.
आज आज किस डे हो दिवाकरजी।
मेरो लागि तिमीले सम्झन मन भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो भने त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन सुनिरहेछ, बाउको स्टोरी अहिलेदेखि सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस्छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म पोखरा फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी, पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गर्दाखेरिसम्म थाहा थिएन, जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ, यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले यति कोर्डिनेट कि कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँको सपना बनेपछि गएर। त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू। लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसनभन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.
Okay, thank you.
पुसले गरेर मात्र तपाईँ फिल्म नगरीमा आएको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ, होइन? अबको दिनमा तपाईँको यात्रा के रहन्छ त मायावी पश्चात चाहिँ? यो श्रीमानको चाहना सपना सँगसँगै तपाईँले गर्नुभयो होइन, अब चाहिँ के त दीपिका प्रसाई भोलिको दिनमा?
अब नितान्त एक्टरै हो, यही रेसमै अब दौडिन्छु म, यसैमा निरन्तरता गर्छु। अब यो फिल्मलाई चाहिँ म मेरो डेब्यु फिल्म भन्न चाहन्छु, लामो समयको ग्याप भएको कारणले अब निरन्तर यही क्षेत्रमै हुन्छु, तपाईँहरूले देख्न पाउनुहुन्छ मलाई।
ओके, सो दिपिकाजी, मेरो क्वेसन।
ओके।
हजुर।
पलजीलाई पनि सोधौँ न, होइन? कुरा सुन्यो दिपिकाजीको।
होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ, होइन? सो त्यो देखेको थियो हामीले। 3 महिनाको बेबी, होइन, ग्रो भइरहेछ। हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ। हामीले होल टिम बसेर चाहिँ एभ्री डे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको, होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई, बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु, होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ, होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्। यस्तो।